फागुन 21 गते निर्वाचन गराउने उद्देश्यसहित गठन भएको सुशीला कार्की नेतृत्वको सरकारले आगामी चुनावका लागि सेना परिचालन गर्ने बाटो 3 महिना अघि नै खोलिसकेको थियो। राजनैतिक र सुरक्षा चुनौतीका कारण कुनै पनि बेला सेना परिचालन गर्नुपर्ने परिस्थिति आउन सक्ने भन्दै 3 महिना अघि नै राष्ट्रिय सुरक्षा परिषदको बैठकबाट सेना परिचालनको निर्णय अनुमोदन गरिएको हो। त्यसैगरी सरकारको सिफारिसमा राष्ट्रपतिले पनि निर्वाचनको 1 महिना अघिदेखि नै सेना परिचालनका लागि स्वीकृत दिइसक्नु भएको छ। नीतिगत निर्णयहरूसँगै सेनाले पनि आगामी निर्वाचनका लागि तयारी सुरु गरिसकेको छ भने निर्वाचनमा 80,000 जनशक्ति परिचालन गर्ने सेनाले तयारी गरेको छ। अहिले नै जिल्ला सुरक्षा समितिहरूले आफ्नो मतदान स्थल र मतदान केन्द्रहरूको सुरक्षा संवेदनशीलता अनुसार अनुगमन गरिसकेका छन्। यसैगरी सेनाले सबै गणहरूमा निर्वाचन लक्षित तालिमहरू पनि पूरा गरिसकेको छ। सेनाले मतदान केन्द्र र मतदान स्थलको अनुगमन तथा सुरक्षा बेस राख्ने स्थानहरूको छनौट गरिसकेको छ। अहिले हरेक जिल्लामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र सेनाले संयुक्त अभ्यास गरिरहेका छन्। आगामी निर्वाचनका लागि एकीकृत सुरक्षा योजना अनुसार नै सेनाले आफ्नो जनशक्ति परिचालन गर्नेछ। निर्वाचन अघि मतदान केन्द्र र मतदान स्थलको रेकी गर्ने सेनाले मतपेटिकाको ढुवानी पनि गराउनेछ। साथै निर्वाचनका बेला नेपाल प्रहरीले गरिरहेको संवेदनशील स्थानहरूको सुरक्षा जिम्मेवारी पनि सेनाले नै लिनेछ। मतपत्र छपाई केन्द्रको सुरक्षा पनि अहिले सेनाले लिइसकेको छ। निर्वाचन अवधिमा हवाई गस्ती र बम तथा शङ्कास्पद वस्तुको निष्क्रियको जिम्मेवारी पनि सेनाले लिनेछ। स्थानीय सुरक्षा समितिले सिफारिस गरे अनुसार तोकिएको भन्दा बाहेकका काममा सेना खटाउने योजना बनेको छ। यता नेपाल प्रहरीले शुक्रबारबाटै निर्वाचन प्रहरी भर्ना सुरु गरेको छ। 1,33,000 निर्वाचन प्रहरी भर्नाका लागि आवेदन मागेको प्रहरीले 40 दिनको कार्यदिन तोकेको छ। विगतमा म्यादी प्रहरी भनिएकोमा यसपटक निर्वाचन प्रहरी नाम दिइएको छ। अवकाश प्राप्त सुरक्षाकर्मी, सुरक्षा गार्ड लगायतले निर्वाचन प्रहरीका लागि आवेदन दिन सक्नेछन्। त्यस्तै सशस्त्र प्रहरी बलले पनि 15,000 निर्वाचन प्रहरी लिनेछ। चिसोका कारण हिमाली क्षेत्रमा फागुन 21 गते नै निर्वाचन गर्न सम्भव हुने नहुने यकिन अझै भइसकेको छैन। दुई चरणमा मतदान गराउने हो भने पनि सरकारले अहिले नै फरक मिति प्रस्ताव गर्नुपर्ने हुन्छ भने त्यस्तो अवस्थामा मतगणना पर धकेलिने भएकाले मतपेटिकाको सुरक्षाका लागि थप समय लाग्ने सक्नेछ। अझै पनि निर्वाचनका लागि सुरक्षा चुनौतीपूर्ण नै ठानिएकाले सबै सुरक्षा अङ्गहरूले त्यो आशंका निवारण गर्न कसरी भूमिका खेल्छन् भन्ने मुख्य चासोको विषय पनि बनेको छ। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।